शक्तिसँग पैसा लिने काम सबै राजनीतिक पार्टी नेताहरूले बन्द गर्नु।
म एमालेको नेताबाट हटेर साधु भइहाल्छु, वर्क गर्छु हुँदैन नि त। वर्कको बेग्लै कुरा हो। म फेरि एकपल्ट सबैले देशभरि सुन्ने गरी भन्न चाहन्छु, वामपन्थी हुनुहुन्छ भने आउनुहोस्।
नेकपा माओवादी केन्द्र प्रचण्ड कमरेड क्रान्ति नायकले भनेपछि कहिले पटक ताली बजाउने हो, ठिक्क बेठिक हेर्नु छैन। नेपाली काङ्ग्रेसको पनि बा त्यस्तै त्यस्तै भएर देश चल्दैन नि त।
कहिले पर्फर्म हामीले देखाउने, तब पो मुलुक ट्रान्सफर्म हुन्छ। न रिफर्म छ, न पर्फर्म छ, न ट्रान्सफर्म छ। त्यही बोली मात्रै सुनेर नेपाली जनताले कहिलेसम्म चित्त बुझाउने?
गठबन्धनमै रहेका पार्टीका नेताहरू हुनुहुन्छ, गठबन्धनमा रहेका पार्टीका अध्यक्ष नै समेत पनि हुनुहुन्छ। कुरा राम्रै राम्रो गर्नुहुन्छ, गठबन्धन अर्कातिर, गठबन्धन पश्चिमतिर हिँडेको छ, उहाँहरू पूर्वतिर।
नेताहरूले समस्या पहिचान गर्न पर्दैन। नेता भनेको कमाउने हो, आफ्नो घर बनाउने हो। नेता भनेको चाहिँ सिंहदरबारभन्दा बलियो पेकिङ, दिल्ली र वासिङटन हो कि आफ्नो सिंहदरबारलाई बलियो बनाउने हो? यो प्रश्न हामीले कहिलेसम्म गर्ने? राजदूत भनेको के हो? गोलीहरू पठाउने ठाउँ हो, पैसामा बेच्ने ठाउँ हो। केले स्वाभिमान राख्छ? के त्यसले पृथ्वीनारायण शाहको अपमान गर्दैन?
भने जनतामा सार्वभौम सत्ता भनेकै त्यही हो। निर्वाचनका माध्यमबाट त्यस्तो गल्ती गर्नेहरूलाई ठिक लगाउनु पर्दछ। त्यसकारण मङ्सिर पर्खिराखेको छु।
तुइन काटेर नदीमा बगाइदिँदा पनि मौन धारण, सिमाना डुबाइदिँदा पनि मौन धारण, सिमाना मिट्दा पनि मौन धारण। यो मौन धारण हो पनि कुटनीति हो। नेताले गर्ने यही काम हो भने पनि भनिदिनुहोस्।
साह्रै आँटिलो सत्यप्रति तपाईँहरूको निष्ठालाई सलाम छ। त्यस्ता पार्टीमा भएर पनि यस्ता कुरा गर्ने तपाईँहरू।
पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले नेपाल बनाएका हुन्। तपाईँहरूलाई बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन कसैलाई।
सत्ता गठबन्धनका मित्रहरूलाई अहिले माइक दिन तयार छु, म समय दिन तयार छु, 10 मिनट पर्खिन्छु बरु। एउटा काम देशका लागि, जनताका लागि, विकासको पक्षमा, सुशासनको पक्षमा गरेको एउटा काम भनिदिनुहोस्, माइक दिन्छु।
को अभिप्राय मात्रै होइन, चरित्र बोकेको सम्झौता हो। त्यो सम्झौता गर्ने दिशातिर पनि नेपालमा घटनाक्रम अगाडि बढ्न खोजेको थियो। योभन्दा दुर्भाग्य र दुःखद स्थिति के हुन्छ? हामीले रोक्यौँ। एमसिसीको बारेमा पनि म यहाँ अहिले पनि राष्ट्रव्यापी बहस एउटा वा अर्को रूपमा छ, तर एक प्रकारले सम्झौता अनुमोदन भइसकेका छ नेपालको संसदबाट। को कति त्यसको निम्ति जिम्मेवार छ सम्झौता गर्नेदेखि त्यो विकासको परियोजना नै त्यसलाई अगाडि बढाउनुपर्छ भन्नेदेखि पछाडि अनुमोदन गर्नेसम्म इतिहासले मूल्याङ्कन गर्ला नै र अब पनि त्यसबाट पर्न सक्ने नकारात्मक क्षति वा परिणामका सन्दर्भमा हामी सचेत हुनुपर्ने आवश्यकता छ। राजनीति सफा गर्न कोही अलिक बेसी होला, कोही अलिक कम होला। आत्मसमीक्षा गरौँ। त्यसकारण यो राजनीतिको सफाइ आन्दोलन नगरिकन अरू कुनै काम नेपालमा सकारात्मक दिशातिर जानै सक्दैन। पहिलो आवश्यकता त्यो। पार्टी वा शक्तिसँग पैसा लिने काम सबै राजनीतिक पार्टी नेताहरूले बन्द गर्नु। आफ्नोमा मुद्दा आएपछि हत्यारा भए पनि, डाका भए पनि, बलात्कारी भए पनि अदालतमा गएर त्यसकै पक्षमा वकालत गर्छ, ठिक र बेठिक हेर्दैन। हामी पनि आफ्नो आलोचनात्मक चेत छोडिदिएर, ठिक र बेठिक छोडिदिएर होइन, जुनसुकै पार्टीका भए पनि, नागरिक समाजका भन्ने भए पनि एउटा एउटाको झन्डा समातेर वकिल बन्यो भने यो देश कहिले बन्छ? आलोचनात्मक चेत विकास गर्नु पर्यो नि, ठिकलाई ठिक भने बेठिकलाई बेठिक भने हिम्मत गर्नु पर्यो नि। नेकपा माओवादी केन्द्र प्रचण्ड कमरेड क्रान्ति नायकले भनेपछि कहिले पटक ताली बजाउने हो, ठिक्क बेठिक हेर्नु छैन। नेपाली काङ्ग्रेसको पनि बा त्यस्तै त्यस्तै भएर देश चल्दैन नि त। भने हामी सबैले मिलेर संविधान बनाउँछौँ, संविधानमा धाराहरू सहमतिमा बनाइएको छ। त्यही एउटा हामी आफैले साझा सहमतिमा बनाएको संविधानको धारा व्याख्या गर्न एक थरी दुई चारजना भए त हुन्थ्यो, विवेकले अर्कै देख्यो भन्नुहुन्थ्यो। एउटा किता एउटा भन्छ, एउटा धाराको व्याख्या।
अर्को किता अर्को भन्छ, वकिलै वकिल भएनौँ त भने हामी। विकास गर्ने हो क्या विकास, जहाँबाट पनि खन्याउने हो, जे जे शर्त ल्यायो भने खन्याउने हो भन्छ। देशै ठेक्का दिए हुन्छ जस्तो गर्छ। विचारमा प्रश्न चाहियो, कसरी यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ, विश्व परिस्थिति कता गइरहेको छ, विश्व व्यवस्था कता गइरहेको छ, अमेरिका चीनको प्रतिद्वन्द्विताको स्थिति के हो, शीतयुद्धको नयाँ कता दिशा कता गइरहेको छ।
पार्टीलाई पुर्याउनुहुन्न भने, विचार मिल्दैन भने त्यो पार्टीमा किन हुनुहुन्छ तपाईँहरू?
काम गरेको देखिँदैन, तर इच्छा अनुसारको नेपालमा राजनीति चलखेल भइरहेको छ। त्यसलाई मैले राजनीतिक भाषामा नेताहरूमा, राजनीतिक दलहरूमा वैचारिक उपनिवेशीकरण प्रमुख रूपमा समस्याको रूपमा रहेको कुरा म यहाँलाई राख्न चाहन्छु। यो बीआरआईको लागि मात्र हो कि चीनसँग मात्र ऋण नलिने हो कि अब कुनै पनि दाती निकायबाट जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क र भारत चीन लगायतले दिने सफ्ट लोन पनि नलिने हो? यो प्रश्नमा अहिलेको सरकारले यसको उत्तर दिनुपर्छ। म सार्वभौमिक विकासको पक्षपाती भएकोले अब कसैसँग पनि ऋण नलिने गठबन्धनको सरकारको निर्णयमा हार्दिक स्वागत गर्छु। तर पश्चिमी पुँजीवादी विश्वले नकारात्मक प्रचारको चक्रव्यूहमा परेर वैचारिक पक्षधरको चुगुलभित्र पसेर बीआरआईमा ऋण नलिने कुरा र हिमालयन कनेक्टिभिटीबाट पछाडि फर्किने कुराले नेपालको भू राजनीतिक थिचोमिचोको चुगुलबाट नेपाल सार्वभौम मुलुक बन्न सक्दैन, नेपालको राष्ट्रियता आत्माले अर्थतन्त्र निर्माण गर्न सक्दैन। यतातिर हामी सबैको ध्यान जानुपर्छ गर्छु। धन्यवाद।
मेरो अहिलेको पार्लियामेन्ट, त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। सरकारको प्रतिपक्षको नेता शेरबहादुर देउपाजी हुनुहुन्थ्यो। सडकबाट ढुङ्गा मुढाबाट कूटनीति निर्धारण हुँदैन, विदेश नीति बन्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। कूटनीति हामीले कसरी प्राप्त गरेको? सरङचङ गम्पोलाई भिरकुटी दिएर हामीले कूटनीति मिलाएको होइन भने यो कुरा हामीले कहिले बुझ्ने हो, कहिले जान्ने हो? 30 वर्ष भयो बहुदल ल्याएको, अहिले पनि हामी के भन्छौँ भने साझा राष्ट्रिय सहमति चाहिन्छ। कहिले गर्ने हो? सरकार दिँदा चलाउन सक्दैन, झगडा मात्रै गर्ने हो, कुकुर बिरालो झैँ गर्ने हो, आफ्ना आफ्ना कुरा गरेर कूटनीति बन्छ भने। त्यसकारण यस्ता भकमफुसे कुरा गरेर मात्रै मुलुक बन्दैन। मैले त भन्दैछु, तपाईँहरू बिदा नभइकन यो मुलुक अब बन्दैन। तर कहिलेसम्म बस्ने? आज पनि युवाहरू विदेश जानुपर्छ, प्लेनमा अरब जाने हो, फर्केर आउँदा कफनमा लास आउने हो। आज पनि युवाहरू डिस्टिङसन ल्यायो भने अमेरिका, युरोप र अस्ट्रेलिया जान लाइन लाएर बसेका हुन्छन्। समस्या पहिचान गर्नु पर्दैन कहिले मुलुकमा? नेताहरूले समस्या पहिचान गर्न पर्दैन। नेता भनेको कमाउने हो, आफ्नो घर बनाउने हो। नेता भनेको चाहिँ सिंहदरबारभन्दा बलियो पेकिङ, दिल्ली र वासिङटन हो कि आफ्नो सिंहदरबारलाई बलियो बनाउने हो? यो प्रश्न हामीले कहिलेसम्म गर्ने? कसरी विदेश नीति हामी टिक्न सक्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ? यो अवस्थादेखि हामीले अब सोच्ने दिन भयो कि भएनन् बुझ्नुपर्छ। र कूटनीतिमा पनि ठुलो सानो हुन्छ। हाम्रो पूर्वीय दर्शन हेर्नु पर्यो नि। राजदूत भनेको के हो? गोलीहरू पठाउने ठाउँ हो, पैसामा बेच्ने ठाउँ हो, त्यसले स्वाभिमान राख्छ? के त्यसले पृथ्वीनारायण शाहको अपमान गर्दैन, भृकुटीको अपमान गर्दैन, बीपी कोइरालाको अपमान गर्दैन? के त्यसले अस्ति हामीले पार्लियामेन्टबाट पारेको, पास गरेको चुच्चे नक्साको अपमान गर्दैन? यो प्रश्न मैले तपाईँसित राखेको। हाम्रो दृष्टिकोण के थियो विश्वमा? हतियार बनाउने, एटम बम बनाउने, आफू सुरक्षित बन्ने थिएन। विश्वको डिस्कोर्स चेन्ज भएको छ सुरक्षाको। आज नेपालको जुम्लामा कुनै रोग आयो भने, कुनै भाइरस आयो भने त्यो हामीले बनाएको प्लेनबाट चढ्दै संसार घुम्दै संसारलाई ध्वस्त बनाउँदै नेपाल आउँदो रहेछ नि। चाइनामा आएको कोरोनाले विश्वलाई सिद्धाउँदै नेपालमा आयो कि आएन? एउटै अदृश्य शक्ति कति पावरफुल रहेछ। हामीले बनाएको एटम बमले अमेरिकाको ताज खुस्क्यो कि खुस्केन, युरोपको खुस्क्यो कि खुस्केन, चिनको खुस्क्यो कि खुस्केन, भारतको खुस्क्यो कि खुस्केन? त्यसकारण शक्ति हिसाबले अदृश्य शक्ति पनि हुँदो रहेछन्, त्यससित पनि हामी सुरक्षित हुनुपर्छ। यो कुरा हामीले कहिलेसम्म कहिले पढाउने? हामीले विदेशबाट ऋण लिएका छौँ जति जम्मा त्यो ऋणको 10% प्रयोग गरेका रहेछौँ, अरू सबै ब्याज तिरेर बसिरहेका छौँ। हामीले ऋण किन लिँदैछ? जसले कामै गर्दैन किन ऋण लिने नि?
भोलिको पुस्तालाई ऋण किन बोकाउने? त्यसकारण यस्ता कुराहरू पनि हामीले चाहिने बुझ्नुपर्छ। साथीहरू, तुइन काटेर नदीमा बगाइदिँदा पनि मौन धारण, सिमाना डुबाइदिँदा पनि मौन धारण, सिमाना मिच्दा पनि मौन धारण। यो मौन धारण हो पनि कूटनीति हो। नेताले गर्ने यही काम हो भने पनि भनिदिनुहोस्, होइन भने स्वाभिमानपूर्वक नेपालीहरू बाँच्नु पाउनुपर्छ। पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष पहिले नेपाल बनाएका हुन्। तपाईँहरूलाई बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन कसैलाई पनि। यो कुरा पनि हामीले जसरी सर्वसम्मत बन्यो, यहाँ उपेन्द्रजी हुनुहुन्छ, प्रचण्डजी अहिले दिल्लीतिर हुनुहुन्छ, अर्को साथी कोही तपाईँलाई चिनतिर हुनुहोला, कोही अमेरिकातिर हुनुहोला। यो राम्रो कुरा हो सम्बन्ध बढाउने, तर हामीले यो मुलुकलाई फाइदा के हुन्छ, मुलुकको हित के हुन्छ, यो हाम्रो सबैभन्दा पहिलो चिन्तन हुनुपर्छ। यही कुरा त बिपी ओलीले भने होलान्, यही कुरा त सोचेर पृथ्वीनारायण शाह आए होलान्, यही कुरा सोचेर त जङ्गबहादुरहरूले हामीलाई चाहिँ नि 4वटा जिल्ला ल्याइदिएका थिए होला, यही कुरा सोचेर त भिरकुटीलाई हामीले चाहिँ नि तिब्बतमा बिहा गरिदिएका थियौँ होला, यही कुरा सोचेर राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि ल्याएको थियो होला। यही कुरा मनन गरौँ। मलाई बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, धन्यवाद।